हेलो साथीहरू, नमस्ते नमस्कार। म माझिनी सरू, गुड मर्निङ। अनि तपाईहरु सबै सन्चै हुनुहुन्छ होला। हिजो पनि म नयाँ भिडियोको साथमा आएको थिएँ र आज पनि नयाँ भिडियोकै साथमा आएको छु। आज चाहिँ विशेष गरी के छ भने हाम्रो यो 4 दिने हेफर त्यो आधारशिला तालिम भनेर मैले लगाएको थिएँ, अस्ति तपाईहरुले हेर्नु नै भयो होला। त्यसबाट चाहिँ हामीलाई अहिले यो केही सामग्रीहरू वितरण गर्ने भन्नुभएको छ र हामीले माग पनि गरेको थियौँ। सो त्यसको लागि आज हामी ओडामा जाँदैछौँ। सरहरूले त्यहाँसम्म चाहिँ ल्याइदिनु हुने भएछ। सो हामी यहाँ 5जना जाँदैछौँ। सरले चाहिँ एउटा मलाई रिक्वेस्ट पनि गर्नुभएको थियो कि हाम्रो सामग्री वितरणको चाहिँ एउटा छुट्टै स्पेसल भिडियो बनाइदिनु पर्यो सरिता म्याम भनेर मलाई चाहिँ सरले भन्नुभएको थियो। सो मैले त्यही कारणले यो भिडियो बनाउँदैछु। अनि अब म चाहिँ हिँड्नलाई तयारी भएर चाहिँ यहाँ तल रोडमा झरिसकेको छु। अनि अरू चाहिँ आउन बाँकी नै छ। म चाहिँ साथीहरूको पर्खाइमा छु। मेरो भिडियो हेर्दै गर्नुहोला। भरे सामग्री वितरणको पनि म पक्कै भिडियो बनाएर तपाईँहरूको सामु ल्याउने नै छु र सबैले सब्सक्राइब पनि गरिदिनु होला। कतिपयले त गर्नुभएको छैन होला, कतिले त भिडियो राम्रो नलागेर नहेर्नु पनि भएको होला। राम्रो मानेर हेरिदिनु होला। सुरु सुरुमा यस्तै हो होइन। ल हेर्नुहोस् है गाइज, अरू पनि आइसक्नु भएको छ र हामी पनि हिँडिसक्यौँ। होइन या लु छिटो आउनु, पानी पर्दैछ। आज पनि हामीलाई मौसमले च्यालेन्ज गरेको छ। बाटो बिग्रेको कारणले हामी चाहिँ हिँड्दै जानु परेको छ। अब हिँड्दै जानु परे पनि के गर्नु, पानी परेर साह्रो बिजोग बनाउने भयो आज हामीलाई। केही छैन, दुःख सुख गइछ। बाजगरादेखि चाहिँ अटो भनेको छौँ हामीले, अटोमा जानेछौँ। र अब चाहिँ यहाँ दिदी तयार हुँदै हुनुहुन्छ, हामी पनि यहाँ घिर्लिङ आइसकेको छौँ। अस्ति भिडियो मैले लगाएको थिएँ, हेर्नुहुनेहरूलाई त थाहा होला। अस्ति हामीले 4 दिने हेफर तालिम भनेर त्यो 4 दिने तालिम चाहिँ हामीले लिइसकेको थियौँ। त्यसको पनि भिडियो हालेको थिएँ मैले। र आज चाहिँ हामी त्यही हेफरप्रोजेक्ट भन्ने संस्थाबाट चाहिँ हामीलाई केही सामान वितरण गर्ने भएको कारणले चाहिँ हामी चाहिँ लिनको लागि चाहिँ भनेर अब माग चाहिँ 10 जना जति आउनु भन्ने थियो। अब यति बेला असारको बेला धान रोप्ने काम भएको हुनाले अरू कोही भ्याउनु भएन। सो हामी भ्याउने अलिअलि घरमा अब अलिक गर्नु सक्ने मान्छेहरू हुने जति चाहिँ हामी आएको छौँ। हामी 5जना चाहिँ जम्मा हुँदैछौँ र यहाँबाट अब हामी 3जना चाहिँ 4जना चाहिँ हिँड्नु लागेको छौँ। अब अहिले म देखाउने नै छु, उता दिदीहरू कपडा लाउँदै हुनुहुन्छ। सो अनि उहाँ गएपछि अब सामान बिक्री वितरण चाहिँ म तपाईँहरूलाई देखाउने नै छु। अघि पनि भनिसकेको छु, कतिचोटि भन्नु होला भनेर भन्नुहुन्छ होला। ल हेर्दै गर्नु होला है त माझिनी शरीरको भ्लग। भरे चट्ट बनाएर लाउनु परेन त हामी हिँडेको भनेर। अध्यक्षज्यू हो उहाँ चाहिँ, उता सदस्यज्यू आउँदै हुनुहुन्छ। मलाई त थाहै छ, म सचिव त भन्ने। हामी चाहिँ अटोमा चढिसकेको छौँ। कोइला बमेटा अरे यतातिर साउने पुगेपछि म साउने पनि आइपुग्यो। साउने पनि आइपुग्यो। सिर्जना ल आउन, गाडी बिग्रेको समस्या रहेछ, यही अटोमा जानुपर्ने हुन्छ। सिर्जना पनि छिटो आउनु। सुतै क्या हो? पुलिस सर पनि हुनुहुँदो रहेछ। फाइनली ओडा आइपुग्यो हो। ल अझै ओर्लाउनु पर्ने हुन्छ। झर्नुहोस् झर्नुहोस् झर्नुहोस्, अठ्याउनु त। ल हामी झरिसक्यौँ, ओडा पनि आइसकेको छ।
माथि पो त यहाँदेखि। ल ल, यता हेर्नु होला सबैजना। त्यसो पनि सरहरू नआएको कारणले लडायो भने यस्तो बाटो छ, त्यो पनि नानी बोकेर हिँड्दैछु। सक्नु भएछ। बिरुवाहरू चाहिँ यता होला नि दिने। बिरुवाहरू त टन्नै छ त, सबै हामीलाई हो। ए, यहाँ चाहिँ बिरुवा झार्ने कार्यक्रम।
भित्रको त्यो जुन हुनुपर्ने दाना चाहिँ अलिक कम सानो हुनु।
त्यो लिचीको जुन त हामी त भित्रको ठुलो त्यहाँ त्योभन्दा कम सानो हुन्छ होइन।
भित्र छौँ फाइनली गाइज होइन, साइन पनि भइसकेको छ, सर पनि आइसकेर। यो चाहिँ मैले हिजो लेखेको मिस्टेक गरेको छु, सर बाहिर जानुभएको छ। अध्यक्षज्यू पनि आइसक्नु भएको छ। अब हाम्रो कार्यक्रम सुरु नै हुनेवाला छ।
के के हो सामग्री चाहिँ?
बिउहरू पनि सर
यो आँप
यहाँ बसिरहेछौँ। अब को वडा अध्यक्ष होइन, वडा अध्यक्ष आएपछि चाहिँ हामीलाई बिरुवा
14मा चाहिँ हामी यो त्रियुगा नगरपालिकाले प्रोजेक्ट चाहिँ हेफर भनिन्छ, तर त्रियुगा नगरपालिकाको नितान्त लागतमा आएको यो बिउ बिजन र यो स्प्रे ट्याङ्की र टनेल र यो हाम्रो तरकारीको बिउ बिजन र यो घाँसको बिउहरू चाहिँ वितरण गरिदिनु हुन यस त्रियुगा नगरपालिका वडा नम्बर 14 का वडा अध्यक्ष हिमराज मगरज्यू र वडा सदस्य एकबहादुर कटवालज्यूलाई चाहिँ म हाम्रो सुनकोशी स्वाबलम्बी महिला समूहको अध्यक्ष
मनिषा राई।
मनिषा राई श्रेष्ठज्यूलाई चाहिँ लिइदिनु हुन अनुरोध गर्दछु। हस्तान्तरण गरिदिनु हुन्छ वडाका वडा अध्यक्षज्यू र वडा सदस्यज्यूलाई चाहिँ म अनुरोध गर्दछु।
अलग नै आउनु भएको त के निस्किनु गरेर
ल यहाँ चाहिँ हाम्रो कार्यक्रम हस्तान्तरण हुँदैछ सामग्रीहरू।
बेमारी डाक्टर
आउनु सकिन्छ?
यता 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 फर्केर क्यामेरातिर।
ए यता ल, अलि यस्तो पार्नु पर्यो।
तपाईँ पनि उतापट्टि गएर खिच्नु। म त मेरो भिडियो हो
बिहे गर्दा चाहिँ आउनु पर्दैन।
आइसक्यो,
अलग नै आउनु भएको छ नि।
आएको छौँ त हामी त सबै सबै आइसक्यो।
यो बिजोग कार्यक्रम चलाएको सानो हो त अहिले त। बिजोग रमाइलो भयो। यो त घाँसकै बिरुवा के हो सर यो यहाँसम्म
ताली यता पनि ताली बजाउँदैछ। ल आमो
बिरुवा होइन, मेन्जोला भने कस्तो
मेन्जोला भनेको
यो चाहिँ छरिदिने हो कि अनि त्यो उम्रिरहन्छ कि फेरि
ल हस्तान्तरण पनि गरिसक्नु भयो, अरू अरू पनि बाँकी नै छ। ल भर्खर आउँदै हुनुहुँदो रहेछ, हामीले चाहिँ यहाँनिर सक्न सक्न लागिसक्यौँ लगभग। ल आउनै छिटो छ बाँकी नै यहाँ अलिअलि हो।
इन्दु घाँस पनि सेम काटो उम्रिहाल्छ, काटो उम्रिन्छ, पर्दैन।
काट्यो फेरि उतारेको यसलाई फेरि छर्नु पऱ्यो। ए परेन, एकचोटि
यो चाहिँ हाम्रो हेफरप्रोजेक्ट नगरपालिकाबाट।
यसको दाना के अरे तपाईँ पाकेर आफै झरेपछि छरेपछि भयो।
यसलाई छरेपछि काट्यो फेरि उम्रिन्छ।
किन ढिलो गर्नुभएको?
समूहलाई फलाउनु होला, फुलाउनु होला
समूहलाई होइन, यो घाँसहरूलाई चाहिँ फलाउनु पर्छ, फुलाउनु पर्छ।
यो पनि उहाँहरूकै होइन, उहाँहरूलाई यसो देखाइदिने सेवा, यो पनि
सबै।
अब के गरी पो लाने भन्ने कुरा भइरहेछ यहाँ।
तपाईँहरूकै भन्नु।
अब यो पनि हाम्रै हो, त्यो बिरुवा पनि।
यो ए जीवन आएको के छ अटो कता छ सोध्नु त।
हाम्रै हो यो सबै।
अनि हाम्रो अटो आउँछ।
हो
अघि हामी जीवन भाइकै अटोमा आएको हो।
अहिले यहाँ कहाँ मान्छे पुर्याउनु जाने अरे?
त्यहाँ कस्तो चामल झारिदिने भन्थ्यो र हामी चाहिँ त्यतिकै
ल अहिले चाहिँ यहाँ हाम्रो बिरुवाहरू रहेको छ। साइन गर्न त्यहाँ नामहरू पनि लेखिदिनु न, नाम भन्दै।
पाँचमा भन्नु न, हजुरको नाम दिदी?
आँप लानेले लिटी नलाने सुशीला
चामलहरू लगाइदिनु पऱ्यो।
सुशीला।
कुमारी तामाङ। सुशीला।
तलको मेन तल सम्झिनु पर्यो नि त फेरि, अहिले भरे यहाँनिर बिर्स्यो भने हाम्रो यो
आएर अब ड्रेस आएको छैन, एकजनाले लानु, त्यही अनुसारले कसले लानुहुन्छ।
घर जानुपर्ने हुन्छ।
मलाई फेरि भरे नाम दिइसक्नु ल, उहाँको चाहिँ कसले लिनुहुन्छ उहाँले।
ए हुन्छ हुन्छ सर।
किनभने हामीले अपडेट गर्दैछौँ,
भरे नै सबै बाँड्नु पर्यो होइन?
हजुर भरे नै बाँड्नु पऱ्यो, सबैलाई अब खबर गर्नु पऱ्यो।
अपडेट गर्नु। अनि यो स्प्रे ट्याङ्की चाहिँ समूहमा राखेर अनि जसलाई चाहिन्छ उसले लाने अनि फेरि ल्याउने।
त्यो त अब सबै धानमा छाप्नु पर्यो नि त ए
अब चाहिँ लोड गर्दैछौँ, हामी घर जानुपर्ने हुन्छ।
स्प्रे त घरमा
धेरै भएर अब दुई टिम भएर जानुपर्ने हुन्छ। अब हामी चाहिँ सेकेन्ड लटमा जान्छौँ, दिदीहरू चाहिँ अहिलेकै लटमा जानुहुन्छ। तपाईँ को गर्छ? यस्तै छ। बाटो चिया खुवाउने आउनुभएको छ, गिलास लिएर बसिरहेको छौँ चिया खानका लागि। चियाको पर्खाइ आउनुभयो चिया लिएर।
माथि थिएँ कि कार्यक्रम त्यही थियो अहिले सकेर झरेको अहिले 8 बजी पो आएको त।
एउटामा यहाँ माथि हेल्प
यसो दिनु न यहाँ।
बसेको रेणुका रेणुका
तपाईँको भिडियोले चाहिँ हामी भाइरल हुने भयौँ नि। भाइरल इन्टरभ्यू लिन आउँछ घर घरमा पत्रकार।
साँच्चै नि।
चिया हाम्रो चाहिँ तालिम भन्दा नि त्यो बिरुवा वितरण अब दिने कार्यक्रम चाहिँ सकिसकेको छ र हामी चाहिँ अघि पनि भनिसकेको छु। अब यता अब अटोमा अट्ने जति गइसक्नुभयो, हामी चाहिँ यहाँ 6 जना बाँकी छौँ। अहिले जानुपर्ने हुन्छ। अहिले चाहिँ अब भोक लागिरहेको छ, हामी खाजा खानुपर्ने हुन्छ। अहिले चाहिँ हामी झर्दैछौँ वडाबाट उँधो। कार्यक्रम पनि सकिसकेको छ र मैले सरले मलाई रिक्वेस्ट गर्नुभएको थियो कि भिडियो बनाइदिनु, के अरे भ्लग तपाईँको राम्रो लाग्यो भनेर भन्नुभएको थियो। मैले बनाइदिएको छु, कस्तो लाग्छ हेर्नु होला। अमिलो दहीमा चिनी हालेर खाएको, म त मातेर झन् मलाई टाउको दुखेर।
चटपटे खाने के कहाँ जाने, के गर्ने? मोमो छैन यहाँ साउनेमा,
तरकारीहरू किन्नु भनेको केही त रहेन,
कोपी छ।
कपी छ बन्दा। घरतर्फतिर लागिसकेको छौँ अटो चढेर। यता दिदीहरू हुनुहुन्छ, लिम्बू सर हुनुहुन्छ, यता अगाडि क्यामेरा पनि हुनुहुन्छ। अब हाम्रो चाहिँ पैसा यहीँसम्मको लागि छ, अटोबाट निस्किसक्यो, हिँड्नुपर्ने हुन्छ। बाटो चाहिँ यस्तो छ, यी पोका चाहिँ यसरी बोकेर हिँड्नु परिरहेको छ। आज चाहिँ अब बिरुवाहरू पनि बोक्नु पर्ने हुन्छ यहाँनिर। बाटो अहिले उता कस्तो छ भनेर म तपाईँहरूलाई देखाउने नै छु। अब चाहिँ हामी घरतर्फ जानुपर्ने हुन्छ। टाउको दुखायो गाठाले यहाँनिर। ल जीवन भाइ पनि जानु हुने होला, राम्रोसँग जानु। हामी हिँड्यौँ कुम्लो बोकेर। ओ भावना, मेरो कुम्लो देखाइदिनु न त पछाडिबाट।
ल है कुम्ला बुढी, कुम्ला बुढी
यस्तो कुम्लो बोकेर चाहिँ हामी हिँड्नु परिरहेको छ होइन, बाटो बिग्रेको कारणले। ल है एउटा हाम्रो बिजोग हेरिदिनु पर्यो। हालत पहिरो गएर यस्तो छ, बोकाएर पोकी बोकाएर हिँडिराख्नु परेको छ। यो बाटो हुँदाखेरि पनि हामीले चाहिँ सुविधा नपाएको अवस्था, आफ्नो खुट्टालाई दुःख दिइरहनु परेको छ। तर के गर्नु, त्यहाँ पनि पहिरो गएर बाटै छैन। ऊ तपाईँहरूले देख्न सक्नुहुनेछ। यो भिडियो चाहिँ सबैले अन्तिमसम्म हेरेर साथ दिनु होला हाम्रो आजको भिडियो। हेर्नुहोस् यहाँ यसरी पहिरो गएको छ माथिदेखिको। यहाँ बाइक हिँड्नलाई पनि मुस्किल छ, मान्छे त अब जसो तसो हिँडिन्छ, कसरी लगिरहेछन् यहाँ बाइक भन्ने कुरा मलाई लागिरहेको छ।
कसरी लग्यो हौ बाइक यो?
यस्तो त छ। अनि हेर्नु त उता पनि झरेको छ। यहाँ मोबाइल चार्ज गर्नु नपाएर पोल ढालेर अनेक गरेर चाहिँ यो पानी परेर हाम्रो बाटोको हालत यस्तो छ, स्थिति चाहिँ अहिलेको। अब बाटोको भन्दा पनि अब हाम्रै स्थिति हेर्नुहुन्छ भने यस्तो छ, कुम्लो पोक्तौरो बोकेर यसरी हिँडिराखेको छौँ हामी चाहिँ। ल हेर्नुहोस् यहाँ यसरी झरेको छ, यहाँ पानी नै पानी, हामीलाई हिँड्नलाई पनि निकै अप्ठ्यारो भइरहेको छ, असजिलो भएको छ भनौँ न।
यहाँ पानी जस्तो गरेको फोटो अगाडि।
हालत यस्तो पहिरो झरेर चाहिँ हामी यहाँ गाडेर निस्किन नसकिराखेको अवस्था, भने चाहिँ हामीलाई तान्नु छिटो यसरी निस्किनु परिरहेको छ यहाँ। यहाँनिर खुट्टा यसरी निस्किनु परेको छ, यस्तो छ हाम्रो रोडको हालत।
यस्तो पनि हुन्छ।
चाहिँ अहिले हामी कसरी निस्क्यौँ भनेर तपाईँहरूले देख्न सक्नुहुनेछ। यस्तो पहिरो छ, यस्तोमा हिँड्नु परेको छ। अब के गर्नु, बाटो बनाउनलाई पनि यस्तो ठाउँमा कुनै कुनै ठाउँ राम्रो छ। ल हामी चाहिँ त्यो पहिरो कटिसक्यौँ।
यता आइसकेको छौँ। यति गाह्रो छ, यी पोको पत्याउरो सबैले बोकेका छन्, यसरी हिँड्नु परेको छ। सवारी साधन भएको के काम लाग्यो, घरमा थन्केर बसिरहेछ अटो चाहिँ। हामी चाहिँ असिन पसिन भएर हिँड्दैछौँ। हालत हेर्नुहोस् हाम्रो।
सामान चाहिँ बिरुवाहरू चाहिँ अगाडि नै लगिसक्नु भएको छ। अब कहाँ भेटाइने हो कि घरमा भेटाइने हो?
ओ फेरि यहाँ यस्तै छ बाटो। ल यस्तो बाटोमा कसरी हिँड्छ गाडी भन्नुहोस् त तपाईँहरू आफै। यस्तो त छ हालत।
मान्छे झर्ने झर्ने छ। यो पहिरो
यहाँ मान्छे त पहिरो झर्न सक्छ, यी यस्तो छ। कुद्नु कुद्नु, ए कुद्नु पर्ने हुन्छ, पहिरो झर्छ भनेर चाहिँ हामीलाई डरले म पनि कुद्दैछु नसकी नसकी पनि। अब चाहिँ हामी यो खोला तर्नु पर्ने हुन्छ। यो खोला यति ठुलो आउँछ, विद्यार्थीहरूलाई पनि यति समस्या भएको छ कि स्कुल जानलाई। यहाँ चाहिँ चाँडै पुल हालियोस् भनेर चाहिँ म भन्छु होइन, तर बजेट पनि आएको छ भन्ने मैले कता कता सुनेको छु। यहाँ पुल चाहिँ चाँडै लाग्योस् होइन। आमै झन्डै लडे, यत्रो खोला आउँदाखेरि अनि ठुलो पानी पर्दाखेरि धेरै यहाँ ठुलो खोला आउँछ, हामीलाई पनि अब तर्नु मुस्किल हुन्छ। कुनै बेला त धेरै ठुलो आउँदा गाडीहरू पनि तर्नु सक्दैन। यस्तो चाहिँ रहेको छ, उहाँ परसम्म पुगेको हुन्छ। र अब चाहिँ यो आइसकेको छ बजेट यसको यहाँ पुल हाल्ने भनेर चाहिँ कहिले हुन्छ अलिक भरिसक चाँडै लगाउनु होला भन्न चाहन्छु होइन। छिटै तर्न पाइयोस् यहाँ पुल लगाएर, यो पानीमा धेरै तर्न नपरोस् खुट्टाले, हामीलाई कुनै बेला बगाउन पनि सक्छ यत्रो ठुलो खोलामा। यस्तो खोला त हामी धेरैवटा तर्नु पर्ने हुन्छ। अब हामी चाहिँ फेरि अर्को खोलामा आइसकेको छौँ। यहाँदेखि उता पनि बाटो बिग्रेको छ, के गर्नु, यसरी हिँड्नु परेछ। ल हेर्नुहोस् हालत। यही खोला ठुलो आउँदाखेरि त अनि हामीलाई बगाउँदैन र, पुल त हाल्नै पर्छ जसरी पनि। ल यहाँ पनि यति भत्केको छ, यो सानो चुनादेखि यता हो, हामी यता कटिसकेको छौँ। यहाँ पनि भत्केको रहेछ, यता पनि भत्केको छ पतिर। यहाँदेखि चाहिँ यति बाटो छ हिँड्ने रोडमा।
टनेल लाउनेहरूलाई त एक बोका दिने होला।
टमाटरको चाहिँ एक पोका दिनु अरे टनेल लाउनेलाई होइन,
टमाटर
हामीलाई पनि दिनु पर्यो।
सबैलाई बाँड्ने
सबैलाई बाँड्ने हो त्यो। अरू चाहिँ
टनेल लाउन एक एक पोका,
एक बोका होइन, ऊ चाहिँ भन्नुहुन्थ्यो भान्सा मटर तपाईँहरूले पनि पाउनुभयो यिनीहरू सबै अलिअलि।
ऊ मात्र टमाटर मात्र एक प्याकेट
एक एक पोका क्या।
लगाइँदैछ घाँसको बिउ।
26 पोका लाउनु पर्ने हौ।
27 बोका होला अब लगाइरहनु के गर्ने हौ? उहाँ प्रमिला दिदीको बहिनीलाई पनि नाम दिँदै थियो अस्ति,
27 28 पोका, 27 28 पोका लगाइराख्नु।
दिइरहेको 40 आउन नाम दिएर मात्रै भयो।
फेरि भूमिका दिदीको पनि लगाइरहेको
यहाँ दुई पोका है, यो एक एक पोका लाएर त्यसरी राख्नु न। यसरी बिउ चाहिँ यसरी वितरण गरिँदैछ। यहाँ लिएर चाहिँ अब साउनेबाट हामीलाई यता दिइसक्नु भयो वितरण गरेर हामीलाई, अब यता हामीले चाहिँ यता अरूलाई वितरण गर्नुपर्ने हुन्छ र यसरी लाँदै हुनुहुन्छ।
भयो। हामी अब सिमलेलाई चाहिन्छ है प्लास्टिक।
र दुई घरले लगिसक्नु भएको छ।
अब सिमले लाने चाहिँ लाउनु।
तपाईँलाई त
यसरी चाहिँ बिरुवा हात हातमा लिइसकेछन् बाँडेर सबै। यो हामीले राख्नुपर्ने हुन्छ अरू।
घाँसको बिरुवा नटिप्नु, लिचीको बिरुवा राखेको छ।
डबल डबल।
अहिले हामी चाहिँ यहाँ घर आइसकेको छौँ बिरुवाहरू लिएको। यो कति छिटो आइपुगेछ, भावना पनि आइपुग्नु भयो। ल अर्को लिएर आउनु है। त्यो किन ढिलो गर्नुभएको तपाईँ, के गर्दै हुनुहुन्थ्यो? ए
हेर न यो यसले त रुवाइकन छाड्यो दादा।
फाइनली साथीहरू म घर आइसकेको छु र सबै बिरुवाहरू पनि बाँडेर हामीले ल्याइसक्यौँ। र फेरि पनि म अर्को नयाँ भ्लगमा जोडिने नै छु तपाईँहरूको साथमा होइन। अहिले चाहिँ बाई बाई सबैलाई, miss you, love you, bye.